वर्ष पुरानो रेस्टुरेन्ट एक। आज चाहिँ हामी अजीलाई भेट्न आएको। गुरुङनी दाई र दिदी टक्क बसिरहेको छन् होइन। आएर यहाँ आएर केएफसी ऱ्याक्क लाएर केएफसी खानु होला। हेलो, गुड मर्निङ साथीहरू, welcome back to my vlog. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। साथी, म पोखरादेखि हेर्नु न, बिहान बिहान पोखराको भ्यू यस्तो छ साथीहरू, यस्तो दामी क्या। बिहान बिहान 6 बजी उठेर चाहिँ म तपाईँहरूलाई यहाँको भ्यू देखाउँदैछु है साथीहरू। यस्तो दामी छ हेर्नु न पोखराको भ्यू, हेर्नु त हावा छ होइन। अब उता उता त दामी छ होला है, हाम्रोबाट यति नै देखिन्छ साथीहरू। हेर्नु त यस्तो दामी छ है। ल है साथीहरू, आज चाहिँ शनिबारको दिन है, हामी पोखरा घुम्दैछौँ है। आज हाम्रो चाहिँ पसल बन्द गरेर आज चाहिँ शनिबार बन्द हुन्छ। अनि हामी यस्तो अब टाढा जाने चाहिँ त्यस्तै हो, पोखरामा यस्तो घुमेका छौँ है। हामी चाहिँ एक राउन्ड पोखरा एक राउन्ड लगाएर चाहिँ रुममा जान। तपाईँहरूलाई आज यस्तो यस्तो दामी ठाउँमा लिएर जान्छु है साथी। पोखराको एकदम फेमस 36 वर्ष पुरानो मोमो र मोमो रेस्टुरेन्ट तपाईँहरूले देख्नु भएको छ कि भएको छैन? यो हरिचोकमा रहेको 36 वर्ष पुरानो रेस्टुरेन्ट एकदमै जहाँ जताको मोमो खाए पनि तपाईँहरूलाई यहाँको मोमो खानुभयो भने चाहिँ अब एकदमै डिफ्रेन्ट स्वाद छ क्या। हामी उता कहाँ बस्छौँ, हामी चाहिँ पृथ्वी चोकको छेउतिर बस्छौँ, तर हामी चाहिँ मोमो खान यहाँ आउँछौँ क्या साथीहरू। यहाँको जस्तो टेस्ट कहीँ पनि छैन। तपाईँहरू नै आएर खानुभयो होला कसै कसैले त। हेर्नु है साथीहरू, यहाँ छ है एउटा मिठो मोमो भन्ने छ कि साथीहरू, तपाईँले देख्नु भएको छैन? मिठो मोमो। यहाँ मेला नि चलिरहेको छ है। यहाँ चाहिँ मेला चलिरहेको छ, श्याम राणा आइरहेको छ। मिठो मोमो, मिठो मोमो, यो हरिचोकको टुँडिखेलमा रहेको मिठो मोमो चाहिँ खान आइरहेको छौँ है हामी चाहिँ। दामी मिठो मोमो भित्र खतरा छ यहाँ। है साथीहरू, हाम्रो यहाँ मिठो मोमो आइसकेको छ है। दामी हुन्छ है साथीहरू यहाँको मोमो चाहिँ। यो सुपर मार्केट स्टोरभित्र छिरेछौँ है हामी चाहिँ। एउटा सुगर फ्री बिस्कुट चाहियो अरे क्या अजीलाई। खोइ कहाँ छ सुगर फ्री दामीवाला स्टोर। सुगर फ्री बिस्कुट लगेर हामी अझै फेरि अजीलाई भेट्न जाने। यो चाहिँ मलाई लास्टै मनपर्छ। है साथीहरू, हामी चाहिँ थोरै खानेकुरा लिएर अजीलाई चाहिँ भेट्न लागेको, सुगर चौकमा भेट्न जान लागेको है साथीहरू, उता घुमेर आएर। ल साथीहरू, हामी अजीलाई भेट्न आएको है। यहाँ चाहिँ अजीकोमा आएको, अजी हुनुहुन्छ यहाँ, अजी बस्नुहुन्छ, बुढी अजी, अजीकोमा आएको, अजीकोमा अजीकोमा भेट्न आएको अजीलाई। अजी आराम हुनुहुन्छ? ल अजी, हाम्रो चाहिँ युट्युब च्यानललाई हेलो हाई भनिदिनु, हाम्रो भिडियो सबैले हेरिदिनु होला भनिदिनु, हेरिदिनु, माया गरिदिनु होला।
हेलो, हाई। सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
आज चाहिँ हामी अजीलाई भेट्न आएको। शनिबार हामी चाहिँ पसल बन्द गरेर हाम्रो अजीलाई भेट्न आएको। अनि अजीकोमा बस्यौँ र एकछिन रमाइलो गऱ्यो। अब चाहिँ हामी जाने, अर्को शनिबार आउँछौँ है अजी।
ल।
है।
के खान आएर?
अब शनिबार शनिबार आउँछौँ क्या हामी है।
ल हुन्छ।
Oh, Pokhara, what is Daddy's Kitchen? अब यो another Daddy's Kitchen is here. खै कालु, यो पनि ड्याडिज किचन हो? यहाँ रहेछ, यसको शाखा शाखा रहेछ है ड्याडिज किचनको है। जाने हो यहाँभित्र? Daddy's Kitchen another one. View Pokhara, what a view, oh my gosh, दामी। अनि यहाँ गुरुङनी दाई र दिदी टक्क बसिरहेको छन् होइन। यो गुरुङनी दाई र दिदीलाई स्वागत गरेर चाहिँ हामी यता चाहिँ अब ब्याक गरौँ न हौ कालु, लेफ्ट साइड ट्याक्क। आज त पोखराको भ्यू मात्रै खिच्ने हुन्छ कि क्या हो मेरो भ्लगमा, त्यही पनि हेर्नु है, यस्तो मजा आउँछ नि भ्यूहरू हेर्दाखेरि, आनन्द। नेचर पनि हेर्नुपर्छ क्या कहिले कहिले, कस्तो आनन्द भ्यू हुन्छ होइन। स्विजरल्यान्डै छ हौ हुने पोखरा पनि। वाउ, दामी छ नि त अनि। अनि हाम्रो दिदी पनि स्विजरल्यान्डको भन्दा कम छैन नि होइन, दिदी पनि खत्रै। हाम्रो लागि पोखरै स्विजरल्यान्ड हो होइन। हेलो, हो यो चाहिँ के हो?
सारङकोटैमा भमरा डुल्दैछ तिम्रो ओठैमा। कोही कोहीहरू त बिचरा टाढा टाढाको भ्युवर्सहरू त तपाईँहरू यहाँ पोखरा घुम्न आउनु भएको छैन होला। आउनु भएको छैन भने आउनु। पोखराको मेन मुटु भनेको यो चाहिँ लेक साइड, ड्याम साइड हो साथीहरू। आउँदाखेरि सबभन्दा पहिला यो भिजिट गर्नु होला, आनन्द फिल हुन्छ यहाँ चाहिँ होइन। मिठो मिठो परिकार टक्क लगाएर यो तालको आनन्द, कति आनन्द छ है पोखरा। टाइम भयो भने त अब घुम्न कहीँ जानु पर्दैन है, पोखरै छ यस्तो आनन्द चाहिँ। अब टाइमै हुँदैन हामीसँग, के गर्नु, घुम्नै पाइँदैन साथीहरू। काम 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 भन्दा भन्दा आधी दिन त बित गइहाल्छ, अब के गर्नु। यो चाहिँ लेक साइड सुरु भयो है, लेक साइड। लेक साइडमा गएर आनन्द, वा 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 वा। हामी चाहिँ लेक साइड आएको हो। आज चाहिँ मजाले घुम्यौँ क्या, तर स्कुटीमा मात्रै क्या हामी चाहिँ बसेर हामी चाहिँ घुम्न चाहिँ पाएको छैन। ट्याक्क It's a lake side, it's a lake side. आकाशमा चरीहरू पन्छीहरू आकाशमा उडिरहेछ अनि हामी धरतीमा घुरिरहेछ। अनि हामी लेक साइडतिर सरर हावा खाँदै साँझको बेला यस्तो मजाले घुमिरहेछौँ हामी। तर रेस्टुरेन्टमा भने लाँदै लगाएको छैन मलाई। क्यासिनो, क्यासिनो हो, casino. Wow, wow, what a view Pokhara, what a view. ताल त हामी यहाँबाट देख्दैन नि त। यो तपाईँको लेक साइड हो, वाउ, लेक साइड। अनि तपाईँको ढुङ्गा लेक साइड। दामी दामी घर छ है पोखरामा। आमामा, लेक साइडमा होइन यस्तो दामी छ क्या घरहरू भाइ।
यो त स्विजरल्यान्डकै हो।
त्यो स्विजरल्यान्डकै घर होला, यस्तो घर पनि छैन होला हौ स्विजरल्यान्डमा त। आमामा, यहाँको नेपालको कपी गरेछ है स्विजरल्यान्डले। अब यो स्विजरल्यान्डले हामीलाई कता हानिदिने हो त नि। ओ स्विजरल्यान्डहरू, तिमीहरू अलि रोडमा हिँड न, बिच रोडमा हिँड्नु पर्ने तिमीहरू। मैले लेक साइडको टोटल भिडियो बनाइदिएछु है साथीहरू। आज चाहिँ लेक साइडको यस्तो दामी छ है साथीहरू। लेक साइड एकचोटि घुम्न आउनु होला क्या, टाढा टाढाको मेरो साथीहरू है, तपाईँहरू लेक साइड चाहिँ एकचोटि घुम्न आउनु होला क्या। यस्तो दामी दामी छ नि यतातिर। आमा, यो त कुनै आउट कन्ट्रीमा गएको जस्तै फिल हुन्छ हौ मलाई चाहिँ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? आइसकेको साथीहरू पनि हुनुहुन्छ होला फेरि, हामीलाई त त्यस्तो लागेको थिएन त, अति भनिस् भन्नु होला है। मेरो लागि चाहिँ यो चाहिँ अलि अर्कै कन्ट्रीमा गए जस्तै फिल हुन्छ क्या मलाई चाहिँ। It's lake side, lake side Pokhara. यता भित्र पनि जान सक्नुहुन्छ कर्नर कर्नरमा तपाईँहरू होइन। हामी चाहिँ स्ट्रेट नै गइरहेछौँ आज। हामी टोटली एक राउन्डै लगाउने भनेर हिँडेको होइन। लेक साइड एक राउन्डै लगाएर तपाईँहरूलाई नान खान मन लाग्यो भने, केएफसी खान मन लाग्यो भने आउनु है। एभ्रिथिङ उपलब्ध छ क्या यहाँ चाहिँ सबै कुराहरू। यो चाहिँ टुरिज्म एरिया हो नि त। टुरिज्म एरिया भएपछि त अब सबै कुरा नान पाउने यो भित्र कि कता हो उकालो? यस यहाँ हो नि त नान पाइने। हामी सधैँ आउँछौँ है त्यहाँ चाहिँ नान खान। एउटा दाइ हुनुहुन्छ हाम्रो। बोथ साइड अबै पोखराको मुटु मुटु महेन्द्र पुल भन्दा होइन, पोखराको पोखरा
यो यसरी तीर्थयान छ नि, यहाँ यही हो कि पहिला मामुले हुन्थ्यो, हामी गएको त्यहाँ।
मामुले चिन्नुहुन्थ्यो।
मामु आउँदाखेरि गएको।
ल साथीहरू, टक्क लाएर यहाँ आएर केएफसी ऱ्याक्क लाएर केएफसी खानु होला होइन। अनि इन्जोय गर्नु होला, घुम्नु होला, तालतिर जानु होला, रमाइलो छ। हामीसँग समय हुँदैन साथीहरू। मलाई कति भ्लग बनाउन मन लाग्छ, कति भिडियो बनाउन मन लाग्छ, दिन दिनमा अपलोड गर्न मन लाग्छ, के गर्नु टाइमै हुँदैन हामीसँग, चाहेर पनि गर्न सकिँदैन क्या। इन्ट्रेस्ट भएको कुरा गर्नै पाइँदैन। खोइ के हो के हो यो बाध्यता, सबैलाई त्यस्तै हो कि हामीलाई मात्रै त्यस्तो हो थाहा भएन। अब तपाईँहरूलाई म यस्तो खतरा ठाउँमा लिएर जान्छु है साथीहरू। यता माथि चाहिँ तपाईँहरू पामे जाने बाटो हो। यहाँबाट पामे उता पामे गयो भने ताल पारी झन् कस्तो रमाइलो छ है पामेतिर।
यता चाहिँ तपाईँको माछाहरू आनन्द खाएर ताल हेरेर तपाईँहरू एकदमै रमाइलो गर्ने ठाउँ छ त्यता चाहिँ। आज हामी चाहिँ रात परिसक्यो, जाँदैनौँ होला। हामी चाहिँ जान्थ्यौँ अस्ति नै, अस्ति नै चाहिँ आज अलि ढिला निस्केको क्या हामी, त्यता जाँदैनौँ होला हामी। तपाईँहरूलाई यता फुड ट्र्याकतिर लिएर जाँदैछौँ है साथीहरू। यता चाहिँ एकदमै दामी दामी, अब तपाईँहरूले यस्तो घुम्दा घुम्दा एकदम गाह्रो भयो भने यहाँ आएर यसो खतरा खतरा सी फुडहरू टेस्ट गर्न सक्नुहुन्छ है। सबै सी फुडहरू पाइन्छ यहाँ चाहिँ, टक्क लाएर सबै सी फुडहरू टक्क पाइन्छ है यहाँ है।
कति भिड छ हेर न मान्छे।
यस्तो दामी छ। आज चाहिँ किन यत्रो भिड?
हेर न त्यहाँ पार्किङै छैन, नो पार्किङ।
दामी सी फुडहरू पाइन्छ क्या, माछी माछी माछी।
झर न धर।
ल साथीहरू, हामी लेक साइड आइपुग्यौँ है साथीहरू। आज त अति भिड छ त साथीहरू, खोइ के भएर होइन, स्याटरडे भएर कि क्या हो, एकदमै भिड छ क्या आज। Is lake side. जहिले पनि लेक साइड आउँदा यो भक्का भुक्की भक्का भुक्कीहरू चाहिँ हुन्छ, यो भक्का भुक्की भक्का भुक्कीहरू चाहिँ लेक साइड। अब यहाँभित्र एकछिन हामी सर फ्रेस भएर अनि
जाऊँ।
इच्छा पोखरा भाइ, कस्तो भिड छ क्या आज चाहिँ है पोखरामा। लेक साइडमा त एकदमै भिड छ क्या आज, स्याटरडे भएर पनि हो क्या यस्तो भिड भएको। हेर्नु त कति धेरै भिड छ, भिड छ। काल चिया खान्छौ? काल चिया खान्छौ? चिया खाऊ नि चिया।
त्यो पारी दिदीकोमा जान्छु अहिले एकछिन भेट्न।
के खाने त्यहाँ गएर?
सबै घुमेर आएर होइन।
घुम्ने आज चाहिँ कति धेरै कति धेरै कति धेरै मान्छेहरू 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 हेर्नु न, आमामामामा यसरी वाउ छ कि। ल साथीहरू, लेक साइड चाहिँ यस्तो रमाइलो छ, बेला बेलामा यसरी घुम्न नि पर्छ क्या साथीहरू। सधैँ काम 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 भनेर हुँदैन है कालु, बेला बेला यसरी घुम्न नि पर्छ। ल आऊ, तिम्रो यो ट्राई गर्ने अरे क्या, मेरो साथीले यो ट्राई गर्ने भन्दैछ। ल भाइलाई यहाँ देखाउन मिल्छ कि मिल्दैन है यहाँ? ल भाइको यो के बबल्स भयो, के भन्छ अरे अब यसलाई?
Dragon ice ball.
Dragon ice बल होइन? ल त्यसले यो ट्राई गर्ने भन्दैछ क्या। ल ल कालु, त्यो ट्राई गरौँ, म भिडियो बनाइदिन्छु तेरो है। वाउ, यो हातले छेकेर चाहिँ यहाँ कहाँनिर तेरो हात?
Dragon ice ball.
ओ dragon ice बल हेर्नु है, खतरावाला। हामी यो ट्राई गर्न लगाइरहेको छौँ है, कस्तो हुन्छ। You it's your dream right भने होइन सकी?
Dragon ice ball. Smoky ball.
जति चबाए पनि धुवा आउँछ अरे। ल है साथीहरू, हामी चाहिँ यो ट्राई गर्न लगाइरहेको छौँ है। यो त खतरा हुने रहेछ, आइस नै हो भने दाँत झर्छ कि क्या हो यो खालको।
Dragon ice ball.
अलि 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 को गर्नु भिडियोले?
ल एकैचोटि
Dragon ice ball. आउनुहोस्, ट्राई गर्नुहोस् स्मोकी बल। ल आउनुहोस् है ड्रागन आइस बल।
यो ड्रागन आइस बल यहाँ भाइकोमा है, लेक साइडमा यो भाइकोमा आउनु होला है सबैजना खान, यस्तो मजा आउँछ। हामीले पनि ट्राई गऱ्यौँ है साथीहरू, तपाईँहरू पनि आएर एकचोटि ट्राई गर्नु होला यहाँ। ल साथीहरू, एकदमै रमाइलो भयो। साँझ साँझ भए पनि आएर चाहिँ हामी चाहिँ साँझ साँझ भए पनि यहाँ लेक साइडमा आएर यस्तो रमाइलो भयो। अनि के के र नयाँ नयाँ कुराहरू पनि टेस्ट गऱ्यौँ। अब यहाँ एक ठाउँमा के खाने चाहिँ गालु?
अब उ त्यो जाने एक ठाउँमा।
एक ठाउँमा के खाने? एक ठाउँमा के खाने?
चटपट।
चटपट खाने, त्यसपछि घरतिर लाग्ने।
घर।
नटेका कस्तो दामी छ यता पछाडि। किन यता यता जाने र यता जाउँ न हौ। आएर जाने हो यहाँ बसेर।
के छ?
के साथी सन्चै हुनुहुन्छ? के खाने हो कालु भन्? यो ढुङ्ग्री त तेरो।
त्यो त म खाइहाल्छु नि।
तेरो हामी फेरि चटपट खान लाग्यो। अब यो लास्ट हो, चटपट खाएपछि फेरि हामी चाहिँ घर जाने। चटपट खतरावाला।
साथीहरू, रात पनि परिसक्यो, हामी घुम्यौँ यहाँ लेक साइड सबै घुम्यौँ। आज चाहिँ अब चाहिँ रात पऱ्यो, हामी चाहिँ घर जान लागेको साथीहरू। अनि मेरो भ्लग पनि है इन्ड गर्न लागेको। साथीहरू, भिडियो कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। अनि फेरि अर्को भिडियो लिएर फेरि न्यू डे न्यू भ्लग लिएर फेरि आउँछु साथीहरू। अनि धेरै माया गरिदिनु होला।